यति बेला हामीसँग कुराकानी गर्नको लागि पनौती नगरपालिका वडा नम्बर 12 का अध्यक्ष जयराम केसीजी हुनुहुन्छ। विशेष त यो बाढी पहिरोपछि यो वडाले पुनर्निर्माण लगायत राहत सँगसँगै दीर्घकालीन विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ कसरी काम गरिरहेको छ, यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
यो बाढी पहिरोले चाहिँ यो पनौती नगरपालिका विशेष गरी यो वडा नम्बर 12 मा पनि ठुलो क्षति पुर्याएको छ। सुरुमा यहाँको क्षति विवरण बारे बताइदिनुहोस् न।
अब हामीकोमा 5 जना मानवीय क्षति भयो, त्यस्तै गरी 14 जना घाइते हुनुभयो, त्यस्तै गरी 400 को हाराहारीमा यो पशु चौपायाहरूको क्षति भयो, करिब 50 घर जति लापत्ता भए, अस्तित्व पनि छैन र करिब अन्य 150 गरेर जम्मा 200 घरधुरीहरू चाहिँ पूर्ण क्षतिमा रहेका छन् करिब।
यो विपद लगत्तै तपाईँ आफै पनि सक्रिय भएर लाग्नुभयो विपद व्यवस्थापनको लागि। राहतका कार्यक्रमहरू कसरी अगाडि बढे यो विशेष गरी यो वडामा, 12 नम्बर वडामा?
अब हामीले पहिलो मृतकहरूको लासको व्यवस्थापन गर्नै गाह्रो थियो, एक टोलबाट अर्को टोल जान असाध्यै समस्या थियो, जताततै पहिरो बाढीले चाहिँ नि आक्रान्त परेको थियो। पहिला हामीले लासको व्यवस्थापन गऱ्यौँ, घाइतेहरूको हेलिकप्टर मार्फत उद्धार गऱ्यौँ। त्यसपछि हामीले बाटोहरूलाई पहिलो प्राथमिकतामा दिएर यहाँका दुईवटा मुख्य सडक रोशी र कलाती सडकलाई पूर्णता दियौँ, ट्र्याक खोल्ने काम गऱ्यौँ र रातका कार्यक्रमहरूलाई पनि हामीले सँगसँगै अगाडि बढायौँ। त्यस क्रममा चाहिँ हामीले धेरै सङ्घ संस्थाहरूलाई आह्वान गरेको थियो र पर्याप्त मात्रामा राहतका सामग्रीहरू पनि आए। त्यसले गर्दा अब अहिले हाम्रो रातको कार्यक्रम सँगसँगै सडकको ट्र्याक खोल्ने, विद्युतीकरण गर्ने र खानेपानीको समस्यालाई हल गर्नेतिर हामी यो तिहार अगाडिसम्म लाग्नेछौँ। यो सबै कुराको हल तिहार अगाडिसम्म हुन्छ। सामान्य हिसाबले खानेपानीको प्रत्येक घरमा नपुगे पनि कम्तीमा टोल टोलमा चाहिँ हामीले खानेपानीको पहुँच स्थापित गर्नेछौँ। त्यसपछि हामी तिहारपछि पुनर्वास र पुनर्निर्माणको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ।
अब अलिकति विकट दुर्गम ठाउँहरू पनि छन् होइन? यहाँ हामी अहिले यतिखेर यहाँ आउँदै गर्दाखेरि टेलिफोनका तारहरू मर्मत गरिरहेको पनि देख्यौँ। विद्युत आपूर्ति लगायतका क्षेत्रमा कसरी काम भइरहेका छन्?
युद्ध स्तरमा काम भइरहेको छ। सुरुमा यो सम्पूर्ण यो हाम्रो वडा विच्छेद थियो विद्युतबाट। हामीले दसैँलाई टार्गेट गरेर कम्तीमा आधी जति जनसङ्ख्या लाभान्वित हुने गरी दसैँ अगाडि हामीले बत्ती बाल्यौँ। त्यसपछि अहिले दुईवटा मुख्य ठाउँमा चाहिँ नि विद्युतका कामहरू धमाधम भइरहेका छन् र अन्य शाखा लाइनहरूको पनि काम धमाधम भइरहेका छन्। कम्तीमा यो उज्यालो पर्व हो तिहार, त्यो उज्यालो पर्वलाई चाहिँ लक्षित गरेर नजिकै पनि छ, कम्तीमा जनतामा अलिकति भए पनि राहत महसुस होस् भनेर तिहार अगाडि हामीले बत्ती बाल्ने चाहिँ नि अनुमान गरेका छौँ।
नजिकै छ,
त्यही अनुसार काम अगाडि सारेका छौँ।
वडाभरि झिलिमिली हुन्छ तिहारसम्म।
तिहारसम्म हुन्छ।
यहाँको स्थानीयवासीलाई ढुक्क रहन तपाईँको आग्रह हो।
मेरो ढुक्क रहन आग्रह गर्दछु।
अब घाइतेहरूको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अहिले उपचार भइरहेको छ।
अहिले 2 जनाको चाहिँ उपचार भएको छ, अरू चाहिँ 12 जना चाहिँ सामान्य उपचारपछि घर फर्कनु भएको छ।
अब यो वडा विशेष गरी पनौती नगरपालिकालाई नै दुर्घटना सङ्कटग्रस्त क्षेत्र को हिसाबले अगाडि राखिएको छ होइन? अब स्थानीय तह चाहिँ सर्वेसर्वा हुन्छ भन्छन्। अब यो राहतका कार्यक्रम लगायत विपद व्यवस्थापनको कार्यक्रममा चाहिँ कतिको सङ्घीय सरकारसँग प्रदेश सरकारसँग कतिको समन्वय भइरहेको छ, कतिको सहज छ?
समन्वय चाहिँ भइरहेको छ। अब उहाँहरूले पनि केही राहतका कार्यक्रमहरू, पुनर्निर्माणका कार्यक्रमहरू घोषणा गर्छु भनेर आश्वासन दिएर यहाँ चाहिँ नि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, गृहमन्त्री रमेश लेखकज्यू, त्यस्तै स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू को आगमन भएको थियो। त्यस्तै गरी खानेपानी मन्त्री प्रदीप यादव पनि आउनुभएको थियो। यहाँ चारवटा क्याबिनेटको मन्त्रीहरू पनि आएर जानुभएको छ निरीक्षण गरेर। उहाँहरूले पनि हामी तत्कालै चाहिँ केही राहत हुने गरी पुनर्निर्माणको चाहिँ कार्यक्रम घोषणा गर्छौँ भनेर उहाँहरूले जानुभएको छ। अब अहिलेसम्म त्यस्तो मन्त्री परिषदको निर्णय आइसकेको छैन। अब केही आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ पुनर्निर्माणको सन्दर्भमा।
पुनर्निर्माणको कार्यक्रम कसरी अगाडि बढाउने जरुरी देख्नुहुन्छ तपाईँ, यो विशेष गरी यही वडाको हकमा कुराकानी गर्दा?
अब यही वडाको हकमा कुरा गर्दा अब हाम्रो जमिनहरू असाध्यै भूबनावटको हिसाबले अलिक कठिन खालको छ। डाँडाकाँडाहरू, भिरपाखाहरू भरि छन्। खोलाको क्षेत्र चाहिँ नि तपाईँको बगरमा परिणत भएको छ। खोलामा पनि बाढीका कारणले बहन उपयुक्त छैन। डाँडाकाँडा पनि बाढी के अरे पहिरोका कारणले चाहिँ बस्न उपयुक्त छैन। त्यही भएर एउटा सुरक्षित स्थान खोजी गरेर एउटा सामूहिक किसिमको चाहिँ नि वासस्थानको जरुरत छ उनीहरूलाई पुनर्वासको निमित्त।
जस्तो जग्गा एकीकरण गरेर हुन्छ कि होइन?
के गरेर हुन्छ वा राज्यले चाहिँ नि वनलाई चाहिँ नि दिएर हुन्छ कि होइन, मन्त्री स्तरीय निर्णय गरेर हुन्छ कि के गरेर हुन्छ, कहाँनिर सुरक्षित छ, पहिरो र बाढीको कहाँनिर जोखिम छैन, त्यो स्थानहरूको छनौट गरेर त्यसलाई चाहिँ एउटा आवास क्षेत्र घोषणा गरेर त्यसरी चाहिँ अगाडि बढ्न पनि सकिन्छ।
अब यो हुन त देशैभरि क्षति धेरै भएको छ, मानवीय क्षति सँगसँगै भौतिक क्षति अकल्पनीय छ। यो सरकारको, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय तह वडा कार्यालयसम्म आइपुग्दाखेरि, वडा तहसम्म आइपुग्दाखेरि चाहिँ विपदको तयारीबाट कहीँ कतै सङ्घदेखि चाहिँ स्थानीय तहसँग चुकेको त होइन भन्ने प्रश्न उठ्यो नि यतिखेर।
अब यो तपाईँको एक युगमा एकचोटि आउने जस्तै भयो। सामान्य बाढी जाने, पहिरो जाने, पहिरोले एक दुई घरलाई चाहिँ असर गर्ने वा चाहिँ तपाईँको बाढीले अलिअलि बाटोहरू अलिअलि बगाउने, अलिअलि वालहरू हान्ने त निरन्तर चलिरहन्थ्यो। तर यति ठुलो चाहिँ रूप लिएला भनेर हामीले कल्पनासम्म गर्न सकेनौँ। हामीले तयारी त गरेका थियौँ, हाई अलर्टमा राखेका थियौँ हाम्रा चाहिँ डोजरहरूलाई, जेसिबीहरूलाई होइन, वा चाहिँ विपद व्यवस्थापन समितिलाई पनि हामीले हाई अलर्टमा राखेका थियौँ।
जेसिबी नै बगाउने गरी चाहिँ बाढी भइरह।
तर अकल्पनीय भयो, जेसिबीहरू गएको ठाउँमा दाइ हामीले त अब यहाँ हामी नै मर्ने भयौँ भनेर जेसिबी छोडेरै भाग्नुभयो। स्क्याभेटरहरू पनि बाटामा हामीले ल्याइसकेका थियौँ, उहाँहरू पनि अब सकिँदैन यो हाम्रो बसमा रहेन भनेर जानुभयो। ती स्क्याभेटरहरू पनि पुरिए, जेसिबीहरू पनि पुरिए र तपाईँहरू त्यसपछि सुरक्षित, तपाईँहरू बच्नुहोस्, त्यो सामान छोडिदिएर भाग्नुहोस् भन्यौँ हामीले। त्यसरी चाहिँ एकदमै यो विकराल अवस्था सिर्जना भयो।
त प्रकृतिलाई धेरै दोहन गर्यो, चलायो भने चाहिँ प्रकृतिले आफ्नो स्वरूप लिन्छ। यो ओडामा पनि चाहिँ खानीहरू क्रसरको कारण पनि यसो भयो भन्ने प्रश्नहरू उठ्न थाले नि, त्यसो हो?
अब त्यो आंशिक कारण त होला, तर पूर्ण कारण चाहिँ त्यो होइन। अब वनबाटै ठुल्ठुला क्षतिहरू भएका छन्, वनै फुटेर आएको छ, खोल्साहरू पनि सामान्य सामान्य कुला खोल्साहरू पनि तपाईँको खोलो जत्रो त्यसले खोलोको स्वरूप ग्रहण गरेर एकदमै चारैतिरबाट पहिरो, वनहरू फुट्नु, खोलाको बहाव बढ्नुले गर्दाखेरि यो अवस्था सिर्जना भयो। अलिअलि खानीका ती छेउका चाहिँ डसहरू, अलिअलि ग्राभेलहरू चाहिँ बगाएर ल्याएर पानीको सतह चाहिँ बढ्यो, त्यसले गर्दा अलिकति चाहिँ असर गर्यो भन्ने कुरा हो। तर समग्रमा पानीकै बहाव चाहिँ बढिया भएर यो अवस्था सिर्जना भयो।
खानी अथवा चाहिँ क्रसरका सञ्चालकहरू चाहिँ यो विपदपछि कतिको जिम्मेवार भएका छन् अथवा उहाँहरूले कतिको आफ्नो जिम्मेवारी बोध गरिरहनु भएको अवस्था छ?
उहाँहरूले सहयोग गर्नुहुन्छ, होइन, उहाँहरूले गरिरहनु भएको छ, कसैले डोजरहरू दिनुभएको छ, हामीले नगरबाट तेलको व्यवस्थापन गरिदिएका छौँ, उहाँहरूले मुख्य ट्र्याकहरू खोल्नलाई चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरी कसैले चाहिँ नि लाइटहरूको व्यवस्थापन गरिदिनु भएको छ। आफ्नो क्षेत्रबाट सक्ने सहयोग उहाँहरूबाट पनि भइरहेको छ।
अब यो बाढी सँगसँगै पहिरो पनि गयो, तपाईँ आफैले भन्नुभयो वन जङ्गलका धेरै ठाउँमा चाहिँ पहिरो गएर चाहिँ अझ यो बहाव बढ्यो, ग्याङऱ्याङहरू आयो भन्नुभएको छ होइन। त्यो वन जङ्गलदेखि यो तल्लो तटीय क्षेत्रसम्म आइपुग्दाखेरि चाहिँ खोलाका किनारका बस्तीहरू चाहिँ प्रायः डुबाएको देखिन्छ। अब यो मापदण्डको सवालमा कुराकानी गर्ने हो भने मापदण्ड पालना गरेको अवस्था हो कि होइन यो वडामा?
त्यो त होइन, मापदण्ड त पहिला यो हाम्रो 73सम्म गाविस थियो, त्यो बेलासम्म यहाँ अस्तव्यस्त घरहरू बने, अब कुनै नक्सा पास गर्नु पर्दैन थियो गाविस हुँदाखेरि होइन, त्यस्तो कुनै नियम थिएन। त्यही भएर जथाभावी आफ्नो जग्गामा चाहिँ घरहरू बने, खोलाहरू अतिक्रमण भए, खोलाहरू साँगुरिँदै गए, त्यसको कारण पनि यो अवस्था सिर्जना भएको देखिन्छ। त्यसपछि चाहिँ एउटा मापदण्ड तोकेर नगरपालिका भए पश्चात चाहिँ अलिकति खोलाको मापदण्ड राखेर हामीले अलिअलि त्यसलाई व्यवस्थित गर्ने काम गर्न खोजेका थियौँ, तर पहिला नै अव्यवस्थित बस्ती थियो, त्यसले गर्दा अलिक गाह्रो भयो।
अब यो मापदण्ड कायम गर्ने सवालमा पनि वडा अगाडि बढ्छ।
अब एकदमै निर्ममतापूर्वक तपाईँको यो मापदण्डहरू तोकिदिने, डिजिटल नक्साहरू ल्याएर चाहिँ तपाईँको आफ्नो जग्गाहरू, जनताका जग्गाहरू सुरक्षित गरिदिने र बाटोको पनि मापदण्ड तोकेर अब चाहिँ एउटा योजनाबद्ध ढङ्गको विकास गरेन भने यो पुस्तामा नआए पनि अर्को पुस्ताले फेरि यस्तै खालको दुःख बेहोर्नुपर्छ। त्यो भएको हुनाले त्यो कुरामा हामी असाध्यै सुझबुझपूर्ण ढङ्गले चल्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, यो छोटो कुराकानीको अन्तिममा छ। अब राहत वितरणको सवालमा चाहिँ यो देशैभरि सुनिन्छ क्या, जनप्रतिनिधिहरूले चाहिँ आफ्नो नजिकको मान्छेलाई गर्छन् अथवा चाहिँ त्यो राहत सामग्रीहरू वितरण गर्ने कार्य त्यसरी हुन्छ, त्यसमा पनि चाहिँ खिचातानी हुन्छ भन्ने सुनिन्छ। यो वडामा के छ, राहत वितरणको सवालमा चाहिँ वडा कतिको समावेशी छ?
अब त्यो सुनिन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ होइन। अब तर अब त्यो खालको भाष्य जातै निर्माण हुँदो रहेछ। तर त्यस्तो होइन, हामीले वास्तविक पीडितहरूलाई पाउनै पर्छ भनेका छौँ र उहाँहरूलाई हामीले राहत उपलब्ध गराएका छौँ। अब काहीँ काहीँ हाम्रो डाटाहरू मिस्टेक आइदिने र हामी पनि त्यहाँ ठाउँ त्यो घरहरूमा निरीक्षण गर्न जान नसकेको कारणले गर्दा केही केही अब यो चामलमा घुन मिसिया जस्तै दुई चारजनाले चाहिँ नि पाउनुभयो होला। तर त्यसरी हामीले चाहिँ यस्तो विपदको बेलामा होइन आफ्नो राजनीतिक आँखाले हामीले हेरेका छैनौँ। हामीले एउटा नागरिकको हिसाबले उहाँहरूलाई चाहिँ एउटा राज्यबाट दिने सेवा सुविधामा पारदर्शिता अपनाएका छौँ।
जनप्रतिनिधि भनेको त सबैको हो नि, कुनै एउटा पार्टी विशेषको होइन।
सबैको साझा हो, त्यो साझा हो, जनप्रतिनिधि भनेको साझा हो। हामीले साझा हिसाबले काम गर्नुपर्छ, हामी जति दिनसम्म रहन्छौँ पारदर्शी ढङ्गले काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब विपक्षीहरूले फेरि त्यस्तो खालको भाष्य निर्माण गरेर होइन जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई चाहिँ नि अलिकति यो धमिलो पानीमा माछा मार्ने यही बेलामा, यो विपदकै बेलामा फेरि हामी चाहिँ नि बलियो हुन्छौँ, यसलाई चाहिँ नि हामीले यस्ता खालका लान्छनाहरूलाई लाउन सक्यौँ भने, आरोपहरू लाउन सक्यौँ भने भन्ने खालको एउटा परिस्थितिको पनि निर्माण हुँदो रहेछ। तर त्यो बिल्कुल गलत कुरा हो। त्यस्तो खालको संस्कार, त्यस्तो खालको धारणा अहिले बनाउनु हुँदैन। अहिले जुनसुकै राजनीतिक दल भए पनि वा जुनसुकै जात जाति भाषा भाषा भए पनि म सम्पूर्ण वडावासीहरूलाई चाहिँ हामीले चाहिँ मिलेर यो विपत्तिको सामना गरेर फेरि यो वडालाई चाहिँ पहिलाकै अवस्थामा फर्काउन हामी जिम्मेवार मान्छेहरू लाग्नुपर्छ, त्यो हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा म पुनः सम्पूर्ण नागरिकहरूलाई के आह्वान गर्छु भने तपाईँहरू पहिलो कुरो सुरक्षित रहनुहोस्। त्यसपछि हामीले राहतका कार्यक्रमहरू तपाईँहरूलाई अगाडि बढाएका छौँ। तपाईँहरूमा पनि घर लडेकोलाई हामीले पहिलो प्राथमिकता दिएका छौँ वा घरहरू पूर्ण रूपमा क्षति भएकोलाई पहिलो प्राथमिकता दिएका छौँ। त्यसपछि हामीले बासको व्यवस्था नभएकाहरूलाई प्राथमिकता दिएका छौँ। अनि कतिपय त्यो घरमा चाहिँ पुरिएका अन्नहरू निकाल्न नपाएकाहरूलाई हामीले प्राथमिकतामा दिएका छौँ। तर तपाईँहरू जसको घर सग्लो छ, जसको घर केही पनि क्षति भएको छैन, तपाईँहरूमा चाहिँ यो मभन्दा चाहिँ यो असहाय हो, वास्तवमा पीडा यसलाई छ भनेर तपाईँहरूले पनि यो राहत वितरण कार्यक्रममा चाहिँ तपाईँहरूले चाहिँ नि अनावश्यक चाहिँ आरोप प्रत्यारोप लाउने, अनावश्यक रूपमा चाहिँ नि धारणाहरू विकास गर्ने, दृष्टिकोणहरू विकास गर्ने र अनावश्यक जनप्रतिनिधिहरूलाई आरोप प्रत्यारोप लाउने काम चाहिँ नि तपाईँहरूले नगर्नुहोस्। एउटा जिम्मेवार नागरिकको चाहिँ नि कर्तव्य पुरा गर्नुहोस् भन्न म आम जनसमुदायले आह्वान गर्न पनि चाहन्छु।
हस्, यहाँलाई धन्यवाद यो समय समाजको लागि।
हस्, धन्यवाद।